निम्ति चौतर्फी पहल कदमी लिने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, अब मैले धेरै लामो व्याख्या गर्नु छैन, तपाईहरुले बुझिसक्नु भएको छ। मेरो नेतृत्वको सरकारले गएको 18 महिना सरकार चलाउँदा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धि र प्रगतिका निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देश र जनताको प्रतिष्ठा, आत्मसम्मान र पहिचान वृद्धि गर्नको लागि धेरै काम गर्ने कोसिस गरेको तपाईहरुले थाहा पाउनु भएको छ। यदि थाहा पाउनु भएको छैन भने तपाईहरुले राम्रोसँग बुझिदिनु होला। हामीले देश र विदेशमा लिएका पहलबाट यो देशका दलालहरू आत्तिए। माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहिराख्यो भने दलालहरूको भविष्य बर्बाद हुने भयो भन्ने ठाने उनीहरूले। माओवादीको नेतृत्वमा सरकार रहिराख्यो भने बिचौलियाहरूले रातारात करोडौं अरबौं कमाउने दिन जाने भए भन्ने सोचे उनीहरूले। भूमाफियाहरूले सरकारी जग्गा कब्जा गरेर व्यक्तिका नाममा बनाउने र त्यसबाट करोडौं अरबौं कमाउनेहरूले अन्धकार देख्न थाले। त्यसकारण तिनीहरूले एमाले र कांग्रेसका नेताहरूलाई किने। तपाईहरुले बुझ्नु भएको छ यो कुरा राम्रोसँग। म तपाईहरुलाई गहिरो गरी बुझ्न अपील गर्न चाहन्छु, तिनीहरूले किने एमालेका प्रमुख नेताहरूलाई र कांग्रेसका नेताहरूलाई र राम्रो काम गर्न खोजेको हाम्रो नेतृत्वको सरकार हटाउनको लागि त्यहाँ किनबेच भयो, त्यहाँ लेनदेन भयो, त्यहाँ सेटिङ भयो, विभिन्न खालका सेटिङ। भ्रष्टाचारीहरूलाई कसरी बचाउने, यो सरकारलाई के भनेर ढाल्ने, अनि राम्रो काम गर्ने कर्मचारीलाई कसरी हटाउने भन्ने बारेमा त्यहाँ लेनदेन भयो र हामीलाई बाध्य पारियो सरकार बाहिर आउन। तपाईहरुले पक्कै पनि यो कुरा बुझ्नु भएको होला र तपाईहरुले बुझ्नुपर्छ भनेर म तपाईहरुलाई अपील गर्न चाहन्छु। हामीले त्यत्तिकै यो हुलाकी मार्ग केन्द्रित अभियान तपाईहरुको बीचमा चलाएको होइन। यो देशमा सबभन्दा बढी पीडित, शोषित, अपमानित, आर्थिक रूपले विकासको दृष्टिकोणले राज्यद्वारा पछि पारिएको क्षेत्र हो हुलाकी मार्ग वरिपरिको क्षेत्र। त्यही क्षेत्रमा गएर तपाईहरुसँग सम्बन्ध बनाउनै पर्छ भन्ने उद्देश्यका साथ हामी तपाईहरुको अगाडि उपस्थित भएको हो। यसलाई तपाईहरुले गहिरो गरी मनन गर्नुहोला, सोच्नुहोला, परिवारमा बहस छलफल गर्नुहोला। माओवादी केन्द्रले राम्रो काम गर्न खोज्दा खोज्दै हुलाकी मार्गको कुरा तपाईहरुलाई थाहा छ, कैयौं वर्षदेखि यो काम रोकिएको थियो, लथालिङ्ग थियो। मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा भारत भ्रमणमा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग मैले खरो खरो कुरा गरेको थिएँ। हुलाकी मार्ग निर्माण भारत सरकारको सहयोगमा गर्ने भन्ने समझदारी छ, तर यो हुलाकी मार्गको काम अगाडि बढेको छैन। यदि भारत यो हुलाकी मार्ग बनाउन तयार होइन भने मलाई भनिदिन पर्यो, हामी अहिले बनाउन सक्दैनौँ भन्नुहोस्। हामी नेपालले नै जसरी भए पनि तराईमा बस्ने, भारतको सिमानाको नजिक बस्ने नेपालीहरूको लागि जीवन रेखा, लाइफ लाइन हो हुलाकी मार्ग। त्यो हुलाकी मार्ग म नेपालकै बजेटबाट बनाउँछु, तपाईहरुले भनिदिन पर्यो भनेपछि मोदीजीले तपाईहरु अगाडि बढ्नुहोस्, भारतले सहयोग गर्छ भनेपछि म उहाँबाट भारत भ्रमणबाट फर्केपछि सिराहाको बरियारपट्टि भन्ने ठाउँमा गएर 73मा शिलान्यास गरेपछि हुलाकी मार्ग निर्माण प्रक्रियाले गति लियो। अहिले झन्डै 350 किलोमिटर बनिसक्यो, केही बन्न बाँकी छ, केही पुल बन्न बाँकी छ। त्यो पुलहरू र बाँकी काम बनाउनको लागि पनि हाम्रो पार्टी निरन्तर लागि परेको छ र तपाईहरुको यहाँ यस जिल्लामा पनि मलाई राम्रोसँग थाहा छ, हुलाकी मार्ग निर्माणका केही समस्याहरू छन्।
6 किलोमिटर बाटो बनेन भने हुलाकी मार्ग जीवन्त हुन सक्दैन भन्ने पनि मलाई थाहा छ। त्यसकारण म र मेरो पार्टीले सदनबाट यो हुलाकी मार्गको कामलाई यथाशीघ्र सम्पन्न गर्नको निम्ति त्यहाँ पनि आवाज उठाउँछ। हाम्रा सरकारका मोर्चाहरू, स्थानीय सरकार, हामीसँग 123वटा सरकार छन्। 123वटै सरकारबाट पनि हामी आवाज उठाउँछौँ। सडकमा पनि हामी यो हुलाकी मार्गका पुल र बाँकी निर्माण कार्य सम्पन्न गर्नको लागि सडकमा पनि आउँछौँ। तर तपाई आदरणीय जनसमुदाय पनि यसलाई जीवन रेखा मानेर तपाईहरू आन्दोलित हुनै पर्दछ। तपाईहरू माओवादी केन्द्र वरिपरि गोलबन्द हुनै पर्दछ, किनकि माओवादी केन्द्र मात्रै गरिब, मजदुर, किसान, दलित, महिला, मुस्लिम, आदिवासी, थारू सबै सबैको नेतृत्वकर्ता हो। हामीले बरु बीचमा केही त्रुटि गर्यौं, मैले अघि भनि नै सके, हामी त्रुटि सच्याउन तयार छौं। हामी तपाईहरूसँग जोडिएर यो देशमा नयाँ युग, समाजवादको युग निर्माण गर्ने, समानताको युग निर्माण गर्ने, विकास र समृद्धिको एउटा नयाँ क्रान्तिको थालनी गर्न हामी तयार छौं। अहिले म यो गर्मीको समयमा पनि तपाईहरूले देख्नु भएको छ, म र मेरो नेताहरूको सिँगै टिम हुलाकी मार्ग वरिपरि जनताकै घरमा बसेका छौं। कहिले शहीद परिवारको घरमा, कहिले बेपत्ता योद्धा परिवारको घरमा, कहिले गरिब मजदुर किसानहरूका घरमा, कहिले कहीँ गरेर हामी जनताका मनमा के छन् भन्ने नजिकबाट बुझ्न चाहेका छौं। र अहिले सरकारका बेथिति, अराजकता र भ्रष्ट चरित्रका विरुद्ध संघर्षको एउटा तयारी गर्न पनि हामी यो हुलाकी मार्ग केन्द्रित अभियानलाई अब बिस्तारै अन्त्यतिर पुर्याउँदैछौँ। हामीले बाँके बर्दिया पहिला सकिसकेका छौँ। हिजो पूर्वी नवलपरासी, आज यो पश्चिम नवलपरासी, भोलि रूपन्देही कपिलवस्तु हुँदै कञ्चनपुर पुगेर यसलाई समापन गरिँदैछ। यहाँसम्म पुग्दा तपाईहरू कहिले दलाल पार्टीहरूका पछि, कहिले भ्रष्टहरूका पछि, कहिले बिचौलियाका पछि लाग्ने गल्ती नगर्नु होला। तपाईहरूको सक्कली आफ्नै छोराछोरीको पार्टी माओवादी केन्द्र मात्रै हो। माओवादी केन्द्रले केही कमजोरी गर्यो विगतमा भने पनि तपाईहरूले के बुझिदिनु पर्यो भने आफ्नै छोराछोरीले गल्ती गरे, बिथ्याइ गरे, फेरि अब त्यस्तो गर्दैन बा आमा भनेर चाहिँ शरण पर्न आयो, हामीले एकचोटि फेरि माओवादीलाई नै मौका दिनुपर्छ भनेर हेर्नु होला, हेर्नु होला। त्यसपछि हामी सबै अनुभव सहित यो देशका गरिबहरूको पक्षमा, उत्पीडितहरूको पक्षमा, सामाजिक न्याय र समृद्धिका पक्षमा हामी निरन्तर लडिराख्नेछौँ। यो प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मलाई खुसी छ अहिले, मलाई गर्व पनि छ। झापाको सबभन्दा होचो भूभागबाट सुरु गरिएको यो अभियानमा हजारौं र लाखौं जनसमुदाय जोडिसक्नु भएको छ। उहाँहरूका पीडा, आँसु सबै जोडिएका छन्। सबै शहीद बेपत्ता परिवारका पीडाहरू पनि जोडिएका छन्। हजारौं वृद्ध वृद्धा, हजारौं युवा युवती, हजारौं चाहिँ नागरिकहरू पार्टीमा जोडिएका छन्। तपाईहरूले पनि मेहनत गर्नुहोला। म हाम्रो पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु, जसरी पार्टी केन्द्रले विगतमा केही कमजोरी भयो भनेर आत्मालोचना गरेर जनतासँग जोडिन आएको छ, जनताका पीर मर्का सुन्न आएको छ, तपाईहरूले पनि आफ्नो प्रदेशमा, क्षेत्रमा, जिल्ला र स्थानीय तहमा जनताको घर घरमा जाने, उहाँहरूका पीर मर्का सुन्ने र त्यसलाई समाधान गर्नको लागि पहल गर्न मेहनत गर्नुहोला। यो पार्टी हेडक्वार्टरको तर्फबाट म सबै प्रदेश र स्थानीय पार्टीका साथीहरूलाई निर्देशन पनि दिन चाहन्छु। तपाईहरूले शहीद र बेपत्ता योद्धाका परिवारलाई अनदेखा नगर्नुहोला। उहाँहरूका आँसु पीडालाई बेवास्ता नगर्नुहोला, पाप लाग्छ। हुन त पाप र धर्म हाम्रो अर्कै बुझाइ हुन्छ, तर पनि त्यो शहीद र बेपत्ता परिवारका आँसुहरू लाग्छ, तपाईहरू बुझ्नुहोला। मैले त त्यो कुरा बुझेर आत्मसमीक्षा सहित एकचोटि फेरि 70 पार हुँदा पनि 25को जवान जस्तो गरी दौडेको छु देशभरि जनताको निम्ति। तपाईँहरू पनि दौडिनु होला, यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।